इटहरी गोल्ड कप 2082 यही चैत 30 गतेदेखि 7 गतेसम्म 2083सम्म नेपाल र विदेशका विभिन्न क्लबहरूको सहित 8 टिम सहभागी गराई प्रतियोगिता सञ्चालन गर्न गइरहेको जानकारी गराउँछौँ। यहाँहरूको सहयोग र साथ बिना यो प्रतियोगिता भव्यताका साथ सञ्चालन असम्भव रहेको जानकारी गराउँदै प्रतियोगिताका विषयमा प्रचार प्रसार गरी सहयोग गरिदिन उपस्थित पत्रकार मित्रहरूलाई अनुरोध गर्दछौँ। राष्ट्रिय जागृति क्लबको आयोजनामा हुन गइरहेको 16औं अन्तर्राष्ट्रिय आमन्त्रण रेडबुल इटहरी गोल्ड कप 2082मा यहाँहरूको सहभागिताले यस क्षेत्र र फुटबल जगतको प्रवर्धन गर्नको लागि महत्त्वपूर्ण टेवा पुग्ने विश्वासका साथ यस गोल्ड कपलाई भव्यताका साथ सफल पार्न यहाँहरूको तर्फबाट पूर्ण प्रचार प्रसार गरी सहयोग हुनेछ भन्ने विश्वास लिनेछु। जय फुटबल।
सम्पूर्ण अन्तर्राष्ट्रिय आमन्त्रणबाट आउनुहुने खेलाडी साथीहरूलाई इटहरी उपमहानगरपालिका क्षेत्रभित्र हामी इटहरी नगरपालिका स्वागत गर्न चाहन्छौँ र उहाँहरूको इटहरीमा बसेर खेल अवधिभरि उहाँहरू रहन्जेल उहाँहरूको बसाइ सुखमय होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको कुनै पनि स्वास्थ्य र अन्य कुनै पनि गतिविधिमा इटहरी नगरपालिका जहिले पनि चनाखो रहने भन्ने कुरा पनि म यहाँहरूलाई विश्वास गर्न चाहन्छु। र त्यसै गरी खेलप्रेमी सम्पूर्ण साथीहरूलाई पनि, खेल हेर्न उपस्थित हुने साथीहरूलाई पनि र उहाँहरूको पनि हरेक स्वास्थ्य क्षेत्रमा पर्न आउने कुनै पनि कठिनाइका कुराहरूमा इटहरी नगरपालिका जहिले पनि अगाडि तदारुकताका साथ रहने कुराहरू पनि म यहाँहरूलाई विश्वास गर्न चाहन्छु। र राष्ट्रिय जागृति क्लबको कुरै गर्नु पर्दाखेरि मैले अघि नै भने, लामो समयदेखि यसले इटहरीमा एउटा राम्रो गतिविधि गर्छ। कम्तीमा पनि वर्षमा दुईटा इभेन्ट चाहिँ यस्तो गर्ने गरेको राष्ट्रिय जागृति क्लबले एउटा आफ्नो ब्रान्ड बनाएको छ।
प्लानिङ बोइज क्लब काठमाडौँ अनि सातो बाटो फुटबल क्लब काठमाडौँ। त्यसै गरी विदेशी टिमहरूमा जस्ट जोन फुटबल क्लब नाइजेरिया र युकेएफसी दार्जिलिङको टिम सहभागिता हुने जानकारी गराउँदछौँ। त्यसै गरी झापा 11 राष्ट्रिय जागृति क्लब आयोजक अनि युवा समाज सुन्दर हरैचा मोरङ, जम्मा 8वटा टिमले सहभागिता जनाउने जानकारी गराउँदछौँ। र हाम्रो यस वर्षको पनि पुरस्कार राशि प्रथम हुनेलाई 10 लाख र द्वितीय उपविजेतालाई 5 लाख रहने जानकारी गराउँदछौँ। त्यसै गरी सर्वोत्कृष्ट खेलाडी बेस्ट प्लेयर अफ the टुर्नामेन्टले नगद रु 1 लाख, प्रत्येक खेलको म्यान अफ the match रु 10,000 रहने पनि जानकारी गराउँदछौँ। उत्कृष्ट गोलरक्षक 20,000, उत्कृष्ट डिफेन्डर 20,000, उत्कृष्ट मिडफिल्डर 20,000, उत्कृष्ट स्ट्राइकर 20,000, उत्कृष्ट प्रशिक्षक 20,000, सर्वाधिक गोलकर्ता 25,000, राइजिङ प्लेयर अफ इटहरी एक थान 42 इन्चको एलइडी। विगतका वर्षहरू झैँ हामीले यो निरन्तर 12-13 वर्षदेखि नै हामीले यो पुरस्कार यसरी वितरण गरिरहेछौँ, हाम्रो इटहरीको एउटा उदयमान राइजिङ प्लेयर भनेर। र सर्वोत्कृष्ट खेलाडी रु 1 लाख रुपियाँ हामीलाई वडा नम्बर 6 इटहरी उपमहानगरपालिका कार्यालयले पनि उपलब्ध गराउनु भएको जानकारी गराउँदछौँ।